बिशेष महाधिवेशन पक्षधरहरूले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया अगाडि बढाइरहँदा नेपाली कंग्रेसको संस्थापन पक्ष र बिशेष महाधिवेशन पक्षधरहरूबीच सहमति कायम गर्ने प्रयास स्वरूप मंगलबार दिनभर विभिन्न चरणमा वार्ताहरू भए। पार्टीलाई एकताबद्ध गर्ने प्रयास स्वरूप दुवै पक्ष वार्तामा जुटेका हुन्। कंग्रेस नेता एनपी साउदले दुई पक्षबीच छलफल भएको र पार्टीलाई फुटबाट जोगाउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले केही विषयमा दुवै पक्ष सहमति नजिक पुगेको र केही विषयमा अझै पनि छलफल जारी रहेको बताउनुभयो। नेता साउदले विधानको दायरालाई सम्मान गर्दै वार्तालाई निष्कर्षमा पुर्याएर पार्टीलाई एकताबद्ध गर्नुपर्नेमा जोड दिनुभयो।
हामीलाई विश्वास छ कि उहाँहरू पार्टीको एकतालाई प्रहार गर्नुहुने छैन, पार्टीको एकताको सम्मान गर्नुहुनेछ, विधानको सम्मान गर्नुहुनेछ र मिलेर सँगसँगै बस्ने जुन प्रजातान्त्रिक संस्कृति नेपाली कङ्ग्रेसले दशकौँदेखि अङ्गीकार गर्दै आएको छ, त्यो त्यसै संस्कृतिको एउटा हिस्सा भएर उहाँ चाहिँ बस्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमतिकै प्रयासस्वरूप नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाइएको थियो। सानेपा स्थित केन्द्रीय कार्यालयको बैठक हलमा केन्द्रीय सदस्यहरू दिनभर नै शीर्ष नेतालाई कुरेर बसिरहे पनि बैठकको समय पटक पटक फेरबदल भइरह्यो। सहमतिको प्रयासस्वरूप पटक पटक सारिएको केन्द्रीय समितिको बैठक मंगलबार बस्नै सकेन। कार्यवाहक सभापति पूर्णबहादुर खड्का, शेखर कोइराला, धनराज गुरुङ, कृष्ण सिटौला, विमलेन्द्र निधि लगायतका शीर्ष नेताहरू पनि सहमति गर्ने प्रयासस्वरूप छुट्टा छुट्टै छलफलमा व्यस्त हुनुभयो। विश्वासको वातावरण बनाएर पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउनु पर्नेमा केन्द्रीय समिति बैठकका लागि सानेपा पुगेका सबै नेताहरूको एकमत रहेको छ।
हाम्रो पार्टीको नेतृत्वको कारणले, हाम्रो कारणले पार्टी फुट्दैन, पार्टी विभाजन हुँदैन, त्यो पार्टीको हितमा छैन।
हामी मिल्यौँ भने सबैको भविष्य राम्रो हुन्छ, मिलेनौँ भने सबैलाई अप्ठ्यारो हुन्छ। देशको भविष्य भन्छ, सबैको भविष्यको लागि कङ्ग्रेस देशको भविष्यका लागि हो। त्यसकारण मेरो दायित्व मेरो मिलाउने हो, त्यसकारण उता पनि हो यता पनि हो। काङ्ग्रेस मेरो हो, देश मेरो हो, पार्टी अफिस मेरो हो, हाम्रो हो।
एकदम डिलमा पुगेको जस्तो महसुस भएको छ। अन्तिमपल्ट प्रयास हुँदैछ, धेरै डिलमा पुगेको छ, फर्काउन चाहिँ प्रयत्न भएको छ। मलाई के विश्वास छ कि एक दुईटा बुँदामा थोरै तलमाथि परिमार्जन गरेर स्थिति नियन्त्रण हुन्छ र पार्टी एकजिक्क भएर जान्छ।
यता नेपाली कंग्रेसका नेता श्याम कुमार घिमिरेले पार्टी एकतालाई कायम गर्ने मुख्य भूमिका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माकै भएको बताउनु भएको छ।
वार्ता प्रक्रिया चलि नै राखेको छ र वार्ताले एउटा आकार लिन्छ भन्ने कुरामा मलाई विश्वास छ र हामी आज रातभरिमा एउटा सहमतिको बिन्दुमा पुग्छौँ। वार्ता सकारात्मक बाटोमा तर्फ गएको छ।
यसैबीच नेपाली कंग्रेस बिशेष महाधिवेशन पक्षधरहरूले बिशेष महाधिवेशनको स्वामित्व ग्रहण गर्न पार्टी संस्थापनलाई आग्रह गरेको छ। बिशेष महाधिवेशन पक्षधरहरूले संस्थापन पक्षसँग सहमतिका लागि मुख्यतया तीनवटा शर्तहरू अघि सारेको छ। पहिलो, सभापति शेरबहादुर देउवाले पार्टीको कार्यकारी भूमिका त्यागेर पूर्णबहादुर खड्कालाई कार्यवाहक दिनुपर्ने। दोस्रो, प्रतिनिधि सभाको उम्मेदवारी दर्तादेखि पार्टीका अन्य काममा सभापति देउवाको हस्ताक्षर चलाउन नपाउने र सभापति देउवाले आगामी निर्वाचनमा नलड्ने घोषणा गर्नुपर्नेछ। तेस्रो, बिशेष महाधिवेशनलाई पार्टीले स्वीकार गर्दै त्यहाँबाट पारित दस्तावेज कार्यान्वयन गर्नुपर्ने लगायतका शर्तहरू अघि सारिएको छ। मंगलबार बसेका विभिन्न चरणका वार्तामा बिशेष महाधिवेशन पक्षबाट नेताहरू गुरुराज घिमिरे, प्रदीप पौडेल, मधु आचार्य र देवराज चालिसे सहभागी हुनुभयो भने सभापति शेरबहादुर देउवा पक्षबाट नेताहरू रमेश लेखक, बालकृष्ण खाँड र शेखर कोइराला पक्षबाट जीवन परियार र मिनेन्द्र रिजाल सहभागी हुनुभयो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सोमबार दिउँसो नै विज्ञप्ति निकालेर पार्टीको एकतामा असर पर्ने कुनै काम नगर्न अनुरोध गर्नुभएको थियो।
यता पार्टीका वरिष्ठ नेता शेखर कोइरालाले सार्वजनिक रूपमै पार्टीलाई फुटबाट जोगाउने प्रयत्न गरिरहेको बताउँदै आउनु भएको छ। विशेष महाधिवेशन पक्षधरहरूले सहमतिको प्रयास कायम राख्दै निर्वाचनको कार्यतालिका बुधबार बिहानसम्मका लागि स्थगित गरेको जनाएको छ।
हामी निर्वाचन कमिटी तयार छौँ, निर्वाचन गर्न तयार छौँ। अब कार्यक्रम चलिरहनु त्यो कार्यक्रम उता विशेष महाधिवेशन कुरा हो, तर हामीले कार्यतालिका प्रकाशित गरिसकेपछि कार्यतालिका अनुसार हामी अगाडि बढ्छौँ।
क्यामेरामा दिलीप थापा मगरका साथ छहरा दवाडी, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन समाचार।